महानगर क्षेत्रभित्र यातायातको व्यवस्थापन राम्रो गर्नको लागि सुरुवात गरेको, कुनै प्रति आग्रह पूर्वाग्रह छैन। त्यसकारण यो विषयमा मलाई भन्दा बढी म त आदेशको पालना गर्ने प्रहरी हो।
हामी महानगर त होइन, गोली हान्ने हो।
तपाईँहरू यो संरचना अनाधिकृत संरचना अर्थ
अनि हामी बसेर छलफल गरेर टाइम छ, अझै टाइम दिनुहोस् न हामीलाई।
त्यो कुरा आएपछि कार्यालयमा आउनुहोस्, कार्यालयमा आउनुहोस्,
हामी जाँदाखेरि भेट दिँदैन, किन दिँदैन? तपाईँहरू घेरेर राख्नुहुन्छ, किन घेरेर?
हामी घेरेर राख्दैनौँ।
हामी चारचोटि गइसक्यौँ,
जानुहोस्, आज जानुहोस्, भेट्नुहोस्।
हामीलाई भेट गर्न दिनु पर्यो। अहिले नभट्काउनुहोस् यो।
तपाईँले आदेश दिनलाई निर्णय गर्ने ठाउँ पुग्नुहोस् है, तपाईँले आदेश दिने होइन मलाई।
फेरि होइन होइन, आदेश दिनु होइन। हजुर जस्तो एउटा यत्रो गरेको मान्छे, सक्षम मान्छेले, यत्रो लेभलको मान्छेले यो कुरा गर्न मिल्छ?
एकैछिन एउटा फोन, एकछिन, एकछिन।
ओके दर्शकवृन्द, यति बेला यहाँले देखिरहनु भएको छ जो चाबेल चोकको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। अहिले केही क्षणमा नै डोजर चलाउने जुन तयारी गरिरहेको यो दृश्य यहाँलाई हामी देखाउन चाहन्छौँ दर्शकवृन्द।
होइन, नियम भनेको यता सुन्नु है, नियम
सबै गर्नुपर्छ तपाईँहरूले।
के गर्नु?
भनेको कानुन भनेको सबैलाई समान हुन्छ।
10 बाई 15 सबै गर्नुपर्छ। सबै हुनुपर्छ।
सुन्नुहोस्, सुन्नुहोस्, मेरो कानुन होइन यो,
तपाईँले मात्रै कानुन भन्नु न।
कसको कानुन?
महानगरपालिका
कसले कानुन?
अनि महानगरपालिका
यो अनाधिकृत संरचना हटाउनु पर्ने संरचना हो। यसरी यो छाप्राहरू जुन राखिएको छ त्यो मापदण्ड विपरीत यो चाहिँ अनाधिकृत संरचना हो, यो हटाइदिनु लाग्यो।
अगाडिपट्टि देख्न सक्नुहुनेछ टिकट काउन्टरहरू यति बेला हटाउने तयारी भइरहेको छ। महानगरपालिकाले केही बेरमा यहाँनिर डोजर चाहिँ ल्याएर डोजरबाट चाहिँ यो संरचना जुन अनाधिकृत रूपमा बनेको पनि छ, नक्सा पास बिना पनि बनेको भन्ने कुरा जानकारी पाएका छौँ। यति बेला यहाँनिर अलिकति केही व्यवसायी र महानगर प्रहरीहरू बिच केही भनाभनको अवस्था सिर्जना भइरहेको छ। म अलिकति यो दृश्य यहाँलाई कभर गराउन चाहन्छु।
काठमाडौँ महानगरपालिकाले अव्यवहारिक निर्णय गरेको छ, उहाँहरूलाई बिचरा थाहा छैन। म बिचरा भन्न चाहन्छु फेरि।
सर, उहाँहरू तपाईँहरूमाथि जाइ लाग्नुभयो, के हो खासमा कारण?
खोइ उहाँलाई सोध्नु होला यो अनाधिकृत।
यो डाउन भइसकेको कुरा हो, सरकारले यो घरवालाई आफै डाउन भइसकेको केस हो यो।
हजुर, त्यही त, यो हटाइदिने हजुर।
होइन भन्यो हजुरलाई के मेरो मात्रै आग्रह हो भने यो चाहिँ सरकारी मापदण्डमै परेको कारणले डाउन भइसकेको घटनाक्रम हो मात्रै भन्न खोजेको। हजुर जस्तो एकदम सक्षम, एकदम यति बौद्धिक सर्कलका मान्छेले
10 बाई 15 सबै हुनुपर्छ। व्यवसाय दोकानदारको सबै गर्नुहोस्, अनि लागू गर्नुहोस्।
डकैती गर्न पाउनु पर्यो हजुर हामीले भनेको त होइन नि त। हामीले टिकट बुकिङ गरेर खाने, यातायात सञ्चालन गर्न पाउनु पर्ने अधिकारलाई कुण्ठित गर्न पाइँदैन मात्रै भनिएको। आज या भोलिबाट हामी काठमाडौँ महानगरपालिकामा रिले अनसन बस्दैछौँ।
ओके दर्शकवृन्द, यति बेला यहाँले देखिरहनु भएको छ महानगरपालिकाले यो चाबेल चोकमा रहेको यो टहराहरू अहिले टहरामाथि डोजर चलिरहेको छ। यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
हामी अहिले पनि के भन्दैछौँ भने सुन्नु न, ए मेरो हजुर यो घरबेटीसँगको सरकार नक्सा पास नभएका चिज बडाङ बडाङ पड्काए हामीलाई सरकार छैन, कहाँ हामीले आपत्ति जनाएकै छैनौँ, त्यसमा आपत्ति होइन हाम्रो।
होइन, नक्सा त पास हुनु पर्ला नि त। अहिले त हेर्नुहोस् त, नक्सा पास बिनाका संरचनाहरूमाथि डोजर चलिरहेको छ।
हाम्रो केमा आपत्ति हो भने 10 बाई 15 को सटर कहाँ पाइन्छ? एक अनि अर्को तपाईँको चोकबाट 100 मिटरमा चाहिँ काउन्टर मात्रै राख्न नपाउने, अरू व्यापारी घरानी राख्न पाउने भनेपछि काठमाडौँ महानगरपालिकाको टिम जसलाई यातायातको सुधारको लागि विज्ञ खटाइएको छ, उहाँको टिमले कुन स्वविवेक प्रयोग गर्नुभयो यो विषयमा? कि कोहीसँग उहाँ बिक्नु भएको छ? नभए बालन सरले यदि सुन्दै हुनुहुन्छ भने 100 मिटरको अवधारणा के हो? ल हजुर आफै भन्नुहोस्, हामीले प्याकेटमार गर्न पाउनुपर्छ भनेको छ कि के अरे
के को लागि?
10 बाई 15 को अवधारणा सिन्डिकेटधारीहरूको आज एउटा उद्घाटन हुँदैछ कार्यक्रम संस्था, त्यो मार्फत चिठी लेखे मात्रै मात्रै रिङ रोडमा काउन्टर पाउने। अर्को विषयमा हामी कम्पनीले जुन कम्पनी छ, हामी कम्पनी खोलेर कम्पनीको अवधारणा अनुसार हामीले पाउनुपर्ने शाखा विस्तार गर्न पाउनुपर्नेलाई वञ्चित गरिँदैछ। सो विषयमा हामी काठमाडौँ महानगरपालिका मेयर साहबको कानमा घचघचाउने गरी हामी अनसनमा बस्दैछौँ।
सर यो खास के हो, यो अलिकति भनिदिनुहोस् सर।
तपाईँ देखिरहनु भएको छ, यो महानगरले एउटा मापदण्ड तोकेर यो टिकट काउन्टरहरूको मापदण्ड तोकिएको छ, त्यो एउटा नम्बर विषय भयो। त्यो हट्ने। दोस्रो विषय यो अनाधिकृत संरचना हो। अहिले भर्खर मेरो वडा कार्यालयको वडा अध्यक्षज्यूसँग मेरो सम्पर्क भयो।
विपरीत पनि हो यो, अनि यो काउन्टर पनि राख्न नपाउने भएर हो
त्यो दुवै कारण हो।
भनेको। अब के यहाँ डोजर चल्छ सर?
एकछिनमा डोजर चल्छ।
ए भने महानगरपालिकाको टोली नै छ अहिले यतिखेर होइन यहाँ?
हो,
हस्, धन्यवाद सर।
यो होइन, नक्सा विपरीत मात्रै हो कि काउन्टरको लागि मात्रै हो?
नक्सा विपरीत नै हो मेन त। काउन्टर त काउन्टर चोकबाट 100 मिटर भनिदिएको छ प्रश्नसँग।
त्यो हामी मान्न तयारै छैनौँ।
तपाईँले मान्न तयार हुनु भने तपाईँको समस्या हो, हाम्रो समस्या होइन।
चोकबाट 100 मिटरभित्र अन्य प्रयोजनको पनि नपाउने कि काउन्टर मात्रै नपाउने?
कस्तो अन्य प्रयोजन भनेको?
अन्य प्रयोजन, व्यापारिक प्रयोजन, अन्य।
व्यापारी सबै सटरहरू गर्नु पऱ्यो नि त। 10
महानगरपालिकाले जसरी काउन्टरलाई हटाउने जुन एउटा निर्णय गरेको थियो नि,
महानगरपालिकाले काउन्टर हटाउने निर्णय गरेको होइन।
हामी जाने हो।
यो लोसेको विषयमा होइन, लोसेको विषयमा नजानुहोस्, होइन, यसरी नजानु। महानगरपालिकाले
अरू नआओस् है, अरू
यो अनाधिकृत संरचना हटाउनु पर्ने संरचना हो। यसरी यो छाप्राहरू जुन राखिएको छ त्यो मापदण्ड विपरीत, यो चाहिँ अनाधिकृत संरचना हो, यो हटाइदिनु लाग्यो भने
भनेको नक्सा।
होइन, सबै गर्नुपर्छ तपाईँहरूले।
नियम भनेको यता सुन्नु है, नियम भनेको
के गर्नु?
10 बाई 15 सबै गर्नुपर्छ।
कानुन भनेको सबैलाई समान हुन्छ,
सबै बराबर हुनुपर्छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कानुन होइन यो, महानगरले
तपाईँले मात्रै कानुन भन्नु न।
कसको कानुन, कसले कानुन?
कानुन।
अनि महानगरपालिका हजुर जस्तो एकदम सक्षम, एकदम यति बौद्धिक सर्कलको मान्छेले
सबै हुनुपर्छ। 10 बाई 15 सबै हुनुपर्छ। व्यवसाय दोकानदार पनि सबै गर्नुहोस् अनि लागू गर्नुहोस्।
सम्पूर्ण चिज यातायातलाई मात्रै त्रसित गर्न पाइन्छ त हजुर?
व्यवसाय छ, व्यवसाय हो।
सुन्नुहोस्, तपाईँले आदेश दिनलाई निर्णय त निर्णय गर्ने ठाउँ पुग्नुहोस् है, तपाईँले आदेश दिने होइन मलाई।
फेरि होइन होइन, आदेश दिनु होइन। हजुर जस्तो एउटा यत्रो गरेको मान्छे, सक्षम मान्छेले, यत्रो लेभलको मान्छेले यो कुरा गर्न मिल्छ?
एकैछिन एउटा फोन, एकछिन एकछिन एकछिन।
काठमाडौँ महानगरपालिकाले अव्यवहारिक निर्णय गरेको छ, उहाँहरूलाई बिचरा थाहा छैन। म बिचरा भन्न चाहन्छु फेरि डकैती गर्न पाउनु पर्यो हजुर, हामीले भनेको त होइन नि त। हामीले टिकट बुकिङ गरेर खाने, यातायात सञ्चालन गर्न पाउनु पर्ने अधिकारलाई कुण्ठित गर्न पाइँदैन मात्रै भनिएको। तपाईँलाई थाहा छ, तपाईँ एकचोटि निरीक्षण गर्ने हिँड्नु त यो काठमाडौँ भ्यालीमा 10 बाई 15को सटर कहाँ पाउनुहुन्छ? यो बसरभित्र लागू छ, त्यो बसरभित्र लागू हुनुपर्छ पहिलो। अब एजेन्डा हामी तपाईँलाई अर्को जानकारी पनि गराउँदैछौँ। आज या भोलिबाट हामी काठमाडौँ महानगरपालिकामा रिले अनसन बस्दैछौँ।
हामी महानगर त होइन, भोलि हामी हो।
तपाईँहरू यो संरचना अनाधिकृत संरचना अर्थ
हामी बसेर छलफल गरेर टाइम छ अझै, टाइम दिनुहोस् न हामीलाई।
त्यो कुरा आएपछि कार्यालयमा आउनुहोस्, कार्यालयमा आउनुहोस्,
हामी जाँदाखेरि भेट दिँदैन, किन दिँदैन? तपाईँहरू घेरेर राख्नुहुन्छ, किन घेरेर?
हामी घेरेर राख्दैनौँ।
हामी चारचोटि गइसक्यौँ,
जानुहोस्, आज जानुहोस्, भेट्नुहोस्।
हामीलाई भेट गर्न दिनु पर्यो। अहिले ठाउँ भत्काउनु थियो।
ओके दर्शकवृन्द, यति बेला यहाँले देखिरहनु भएको छ महानगरीय प्रहरीको टोली यति बेला यो चाबेल चोकमा हुनुहुन्छ। चाबेल चोकमा चाहिँ निकै धेरैको सङ्ख्यामा उपस्थित यहाँले देख्न सक्नुहुन्छ। कतिपय व्यवसायीहरू पनि एक किसिमले अहिले अलिकति आक्रोशित जस्तो देखिन्छ कि टिकट काउन्टरहरू पछिल्लो समय महानगरपालिकाले हटाउने एउटा निर्णय गरेको थियो। त्यो निर्णय अनुसार नै भएका टिकट काउन्टरहरू पनि बन्द गरिरहेको छ र यति बेला यहाँनिर अहिले केही बेरमा नै डोजर आउनेछ र डोजरले चाहिँ यो जुन देखिएको अगाडिको संरचना चाहिँ भत्काउने जुन एउटा भनेको छ, जानकारी पाएका छौँ हामीले। र यति बेला यहाँनिर देख्न सक्नुहुन्छ महानगरीय प्रहरीको विशेष टोली नै यति बेला सम्पूर्ण टोली नै यति बेला खटिरहेको अवस्था छ। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। एसपी राजुनाथ पाण्डे प्रमुख, महानगरीय प्रहरीका प्रमुख एसपी राजुनाथ पाण्डेको नेतृत्वमा यति बेला फेरि पुनः यो स्थानमा चाहिँ आइरहेको यो टोली यहाँले देख्न सक्नुहुन्छ। यति बेला महानगरले विशेष गरी कपन क्षेत्रमा पनि जुन खोला उत्खनन गर्ने काम गरिरहेको छ भने अहिले यो चक्रपथको चाबेलमा रहेको यो जति पनि टिकट काउन्टरहरू छ जुन चाहिँ मापदण्ड विपरीत छ भन्ने कुरा छ, यो चाहिँ हटाउने जुन एउटा काम गरिरहेको छ, यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द।